दर्शकवृन्द, हामी यतिखेर कैलालीको घोडागढी नगरपालिकामा छौँ र यो अहिले हामीले जहाँ दृश्य कैद गरिरहेका छौँ यो अर्जुन विकको घर हो। अर्जुन विक भन्ने बित्तिकै तपाईँले सहजै चिनिसक्नु भएको छ। हालसालै विभिन्न सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा निकै भाइरल भएर अहिले चाहिँ उहाँ गायक समेत बन्न पुग्नु भएको छ। एउटा फोटो काठमाडौँमा बच्चालाई पिठ्यौमा राखेर रिक्सा चलाउँदै गरेको फोटो अत्याधिक भाइरल भएपछि धेरै मिडियाका साथीहरूले उहाँलाई भिडियोमा ल्याउनु भयो र पछाडि उहाँलाई नै साथ दिँदै धेरैजनाले उहाँको म्युजिक भिडियोसम्म निकालिसक्नु भएको छ। निकै चर्चामा हुनुहुन्छ र तर पनि हामी कैलाली आइपुगिरहँदाखेरि चाहिँ उहाँको घरसम्म आउन मन लाग्यो र घरको अवस्था हेर्दाखेरि हामीले यहाँका परिवारसँग कुराकानी गर्न मन लाग्यो। मसँग फ्रेममा सँगै हुनुहुन्छ अर्जुनको भतिजी निर्मला विक, त्यसै गरी आमा पनि हुनुहुन्छ यता पछाडिपट्टि। आमा अलि अगाडि आइदिनु न हजुर, यहाँ बिचमा बस्दिनु न। आमा हुनुहुन्छ र अर्जुन भाइरल हुँदै गर्दाखेरि चाहिँ अर्जुनको घरको विषयमा पनि निकै चर्चाहरू भयो। उनका बच्चा चाहिँ एक्लै कसरी भयो, उनको आमा कहाँ छन् भनेर खोजी पनि भयो र पछिल्लो समय त्यो विषयमा धेरै चर्चाहरू भइरहेको छ। हामी समग्र विषयमा कुराकानी गर्नेछौँ। निर्मला र आमालाई स्वागत छ। आमा, अर्जुन कहाँ छन् अहिले?
काठमाडौँ छन् बाबु आजकल।
काठमाडौँ छन्। के गर्दैछन् थाहा छ हजुरलाई?
अब त्यस्तै के गर्छन्, अब गाना निकाल्ला, गाना निकाल्छन् भन्छन्, अब आफूले देखेको छैन, कोही देखाउन पनि नै, आफूले राया पनि मोबाइलले बात केही राख्दैन म।
निर्मलाले अङ्कल गीत कतिको हेर्ने गरेछ?
मैले त हेरेको छु।
हेरेछ?
हजुर।
अलिअलि गाउन पनि आउँछ?
त्यति त आउनु, अब त्यति हाम्रो हातमा मोबाइल पनि हुँदैन, त्यति ऊ पनि हुन्न गाउँको, अनि हल्का हल्का हेर्छु।
एक दुई लाइन गाउन सक्छु?
पहिलाकै गीत गाइदिन्छु।
हुन्छ।
भाग्य यस्तै रहेछ मेरो, परदेशी भई बस्नु पर्ने, कुन भरितमा जन्मे होला खरानी नै खस्नु पर्ने। आमा छोडे घरबार छोडे दाजुभाइ कता कता, है है गर्ने हातमा मेरो गरिबीको यता उता। नजाऊ है अङ्कल हामीलाई छोडी बिरानो त्यो ठाउँमा, कसरी बस्छिन् यी बुढी आमा नछोड यो गाउँमा। हो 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 हो, भाग्य यस्तै रहेछ मेरो, परदेशी भई बस्नु पर्ने, कुन भरितमा जन्मे होला खरानी नै घस्नु पर्ने। यति।
अङ्कलको गीतलाई त आफ्नै शब्दमा पनि लिएर गयो होइन?
हजुर।
आमा, नानीले गाएको गीत तपाईँ सुन्नुभएको छ कि छैन?
सुने बाबु, थोडा थोडा म त केही बुझ्दैन, त्यही पनि न गाया भने गिटार सुनिनु छ, केही
सुन्नुभयो।
अङ्कलको त्यति चर्चा नि भएको छैन, अब अङ्कलले कति कतिखेर देखाउनु।
सुने। हजुर
किन रुनुभयो? आँखाभरि आँसु छ आमा, के सम्झिनु भयो?
हजुर, अब छोराको माया लाग्दै, नातिको माया लाग्दै, रुने मन लागिजाने, के गरौँ।
छोरा नाति सम्झेर रुन आयो होइन?
हजुर हजुर,
के कुरामा धेरै सम्झिनुहुन्छ छोरालाई?
अब कहाँ छ, कै ठाउँ छ, केही खान्छ कि खाँदैन कि खाना भनेर त्यसै सम्झेर रुवाई लाग्दै।
के भन्नुहुन्छ अर्जुनलाई? यतिखेर अर्जुनले हेरिरहेको छ।
अब के भन्ने बाबु, अब बाबु राम्रै भएपछि न राम्रै होला, अब त्यो बारे त हाम्रा केही अरे हुँदैन, अब जे हुन्छ हुन्छ, अब के भनौँ हामी, के भन्ने।
म निर्मलतर्फ आउन चाहन्छु। लगभग अन्टी र तिम्रो उमेर उस्तै हो?
हजुर।
मभन्दा सायद एजेड हुनुहुन्छ होला।
जेठी वर्षको जेठी अहिले भाइ 19-20 वर्ष।
धेरै छैन, अलिकति एक वर्षको जेठो कान्छो छौ होइन? उस्तै उस्तै उमेर छौ। आन्टीले चाहिँ यहाँ बस्दाखेरि धेरै कुराहरू सेयरिङ गर्नुहुन्थ्यो होला, केही कुराहरू भन्नुहुन्थ्यो?
हजुर, मसँगै हो बढी जस्तो, अरूसँग त्यति साथ पनि गर्नुहुन्थेन, मसँगै गर्नुहुन्थ्यो। जहाँ जाँदाखेरि पनि मलाई साथमा इन्डिया जाँदाखेरि पनि म पनि सँगै गएको थिएँ अङ्कल। यताउता निर तँ पनि जा यताउता भनेर भन्नुभयो, म पनि गएँ। अनि यहाँ गाउँमा पनि त्यस्तै गर्ने, मसँगै साथ गर्ने। म त किन भनौँ अब घरको मान्छेलाई यस्तो हुन्छ, अङ्कल पनि यताउता अर्को घरमा जो गर्नु न भनेर मात्रै भन्थेन है। नत्र त अब ऊ गर्नु भए त पहिल्यै तिनीहरूको ऊ भइहाल्थ्यो। इन्डियामा पनि मैले आफ्नै आँखाले देखेको, रुममै भेट्न आउने, फेरि अझ मैले आन्टी को भन्दाखेरि मलाई भेट्न आएको भनिदिने। अनि यहाँ पनि मैले अझ फेरि यहाँ पनि त्यो डिजाइनमा त्यहाँ गएको थियौँ, अनि जा तँ त्यहाँ जा, म अहिले एकैछिन आएँ भने आफ्नो, अनि त्यस्तै गर्ने क्या सधैँ न जतिखेर नि मसँगै त्यसो गर्ने। म कहिले पनि भन्दैन घरमा, कहिले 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 पनि भन्थेन यस्तो।
किन नभनेको आन्टीले चाहिँ कसैलाई नभन्नु भनेर चाहिँ नभनेको कि अङ्कल आन्टी घरबार बिग्रिन्छ भनेर भनेनौ कि?
आन्टीहरूले भने आन्टी
आन्टी अङ्कलको घरबार बिग्रिन्छ भनेर पछि हामी पनि अर्काको घर जाने होइन, पछि हामीलाई पनि केही त्यस्तै हामी पनि नारी हो, त्यस्तै कुरा गर्नु न भनेर आन्टीले पनि अब नभन्नु यस्तै भन्नुहुन्थ्यो। अनि म पनि अब घर बाँझो हुन्छ भनेर भन्थेन।
तिमीले भनेन आन्टी यस्तो काम चाहिँ नगर्नु, भोलि चाहिँ अब राम्रो हुँदैन, परिवार
त्यसो त मारे
हामी त कति सिकाउँथ्यो, कति आन्टी यस्तो गर्नु न यताउता, अब त हजुरले विवाह गरिसक्नु भएको छ, यताउता छोरो पनि भइसक्यो, छोरो भइसके पनि छोरालाई मार्नको लागि त कति गरी घाँटी चेप्ने कस्तो गर्ने, हामीलाई यस्तै बाबु नगर बाबु भनेर यस्तै अँगालो हालेपछि उता जाऊ अरे तिमीहरूको यहाँ केही पनि हक छैन यस्तरी भन्छ कि।
बिग्रिन्छ भनेर?
अनि त्यस्तो भनेपछि हामीलाई त हेर्न पनि दिन्थेन त्यस्तो।
छोरी माने पनि छोरा माने पनि प्रयास गरेको छ।
हामीलाई यसरी भन्नको मतलब।
यो बड्डा कण्ठा लाउन समय आँट्दैन, यो बेलाउन फालेर आँखा फिटिरी बनायो।
अनि म बच्चा कस्तो अर्कै गर्ने कि बाबु भनेर हामीले अँगालो लिँदा खोज्दाखेरि हामीलाई उसले तिमीहरूको के लाग्छ यो उता जाऊ भनेर यस्तरी भनिदिन्छ। अनि अब आन्टी
इन्डियामा हुँदा त अङ्कल आन्टीसँगै नै बस्नुहुन्थ्यो होइन?
सँगै हामीले भाडामा रुम लिएको थियौँ। अनि अङ्कल काम गर्न जान्थे, अनि आन्टी र म मात्रै बस्थ्यौँ रुममा।
फेरि पनि त्यहाँ पनि परपुरुषसँग सम्पर्क कसरी भयो त फेरि?
कसरी भयो भन्नको हामी गार्डनमा घुम्न गएको थियौँ एक दिन, अनि त्यो झुङ्गा लाउँथ्यो नि त्यसमा खेल्न थिइन् आन्टी। अनि त्यसले हेरिरहेको थियो, दुईवटा केटा थिए। अनि मैले भने आन्टी यिनीहरू किन हेर्न लाछन् भने, यिनीहरू यस्तो हुन् मलाई हेर्न लाछन् भन्नु कि डाइरेक्ट। अनि पछि अझ फेरि रुममा गयौँ, रुममा पनि अझ फेरि तिनीहरू आएका। अनि मैले सोधेँ अझ फेरि रुममा पनि यिनीहरू आइहाल्यो भनेर भने। अनि त्यस्तै तिनीहरूको त्यस्तै भइसक्यो रहेछ। अनि म फुपूको रुममा गएँ, अङ्कल पनि अब कति कतिखेर आउँछ कतिखेर भेट्छ के के गर्छ। मैले अनि एक दिन त मैले उ गर्न सकेन, अङ्कललाई भनिदिएँ मैले एक दिन भने अङ्कलले पनि हल्का अब यस्तो किन गर्छस् भन्दाखेरि आफ्नो दाइलाई फोन गरेर मलाई यसले मार्न लाग्यो यताउता भनेर यहाँ माइतमा कुरा सारिदिन्छ। त्यस्तो गर्छ अब।
इन्डियाबाट चाहिँ नेपाल आइसकेपछि यहाँ घरमा पनि त्यस्तो चाहिँ अन्य अन्य केटाहरूसँग सम्पर्कहरू भइरह्यो?
दुईचोटि एकचोटि दुईचोटि, एकचोटि त्यहाँ होटलमा पनि त्यस्तै गर्ने, जहाँ पनि त्यहाँ सुक्खर पनि एउटा पानीपुरी खाने त्यो बजी आउँछ नि, त्योसँग पनि नम्बर मागेर ल्याएर मलाई यस्तो यस्तो भनेर फ्रीमै खिलाइदिन्छ। हामीलाई पैसा दिए त्यसलाई फ्रीमै खिलाइदिन्छ। त्यस्तो के सबसँग जोसँग गयो त्यो मान्छेसँग कन्ट्याक्ट गरिहाल्ने त्यस्तो।
ल त्यसको भाइले पनि भने अब फोन अरे अब दिदी तिमीले त्यो भान्जालाई मात्रै राम्ररी पालिदिनु, त्यो जहाँ बजाऊ त्यसको आदत पहिल्यैपट्टिको बिग्रिएको छ भनेर भन्यो। त्यही खुद्दै त्यसका भाइले भनेको छ, हामी चाहिँ भनेको छ।
मम्मीसँग
उस्तै दाइ भन्छ भनेपछि म बहिनी मान्दैन, यो यस्तो बहिनी छ उस्तो बहिनी छ भन्छ भने बाहिरको कुरो त कुरै छोडिदिनु।
तिमीले भान्जालाई मात्रै पालिदिनु,
अब उसको दाईहरूले भन्दैन मेरो बहिनी हो भनेर भन्दै भन्दैन, यस्तो छ यस्तो छ पुरा भनिदिन्छन् दाईहरूले।
त्यसको आदत बानी पहिलेपट्टि बिग्रिया हो
अब त अब यस्तो चर्चा भएको छ है, अब त के होला।
भनेर भनिदियो।
अस्ति फोन आएको थिएँ मैले उठाउँदै उठाएन तिम्रो दाइ फोन।
तिमीलाई फोन गरेको थियो?
म मामा भनेर कुरा गर्छु, अनि कुरा यस्तै हेलो हेलो भन्ला थिएँ मैले फोन काटिदिएँ। ती आफ्नो बहिनीले बहिनी मान्दैनन् भनेपछि अरू कुरा छोडिदिएँ आफ्नो।
के गर भन्नु
त्यसरी तिमी पनि सँगै बस्दाखेरि चाहिँ आन्टीले कोहीसँग चाहिँ कुरा गर भनेर तिमीलाई कुरा गराउने, फोनहरू दिने गर्थे गर्थेन?
नै त्यस्तो त केही गर्थेन। उता घरको पछि गएर क्या यस्तै कुरा गर्ने पुरै। अनि म गएपछि अनि यताउता मेरो छोरी छोरी होइन साथी हुन् यताउता भनेर यस्तो भन्थे। म भन्छु कि त्यसलाई पनि म केटाहरूको नम्बर त्यसमा लिएर पुरै ब्ल्याकलिस्टमा राख्न खोज्छु। अझ फेरि अङ्कल पनि होइन हामीहरूको त कुरा विश्वासै मान्दैनन् अङ्कल होइन, अनि अङ्कल विश्वास मान्दैनन्, त्यो पनि त्यस्तै कुरा गर्ने। अनि अङ्कलले के भनेपछि त्यो सिम चबाएर फालिदिने, अझ फेरि अर्को सिम ल्याउने, अझ त्यसमा कुरा गर्ने। त्यस्तै हाम्रो छिमेकीहरूका मुखनिर त कति कुरा गरिदिन्थे कति कुरा गरिदिन्थे। अस्ति भर्खरै आन्टी बोल्न लागेको थियो नि त, त्यो आन्टीको मुखनिर त झन् कति हो कति हो ब्युटी पार्लरमा गए पनि कोही केटाहरू देख्नै भएन के त्यसलाई, पुरै केटाहरू पनि उस्तो अझ हाँसिहाल्ने, अनि तिमी मोडल जस्तो देखिन्छौ भनेपछि अनि फिदा भइहाल्ने क्या त्यो, त्यस्तो
आशिष क्यामा बोलाउनु
कसैले मक्ख बनाइसकेपछि उतैतिर लागिहाल्ने होइन।
लागिहाल्ने त्यस्तो।
त्यस्तै होइन।
त्यस्तो त्यहाँ त पुरै झुटो आँसु हो कति, त्यो सब झुटो हो त्यसको, त्यो कति रुएर त
मेरो छोरो त सिधा हो,
त्यस्तो थापै थापै नि अङ्कलले चाहिँ माया गरिराख्यो, उसलाई सँगै साथमा लिइ नै राख्यो होइन।
के मायाले मद्दो
कति माया गर्नुभयो अङ्कलले त हामीलाई। हामी एक दिन अङ्कल माथि जुवाको घर गएको थियौँ कि माथि थुम्की, अनि त्यहाँ जाँदाखेरि अङ्कल भोलिपल्ट इन्डिया जानुहुन्थ्यो। अनि अङ्कलले आफ्नो बुढीलाई नकुटिसकेर मलाई दुई झापड हान्नुभयो के, यति जोरले हान्नुभयो। अनि म आफ्नो बुढीलाई ती कस्तो फेसिलिटीमा राख्छन्, हामीलाई त जस्तो लुगा भयो नि जस्तो जे भयो नि हामीलाई उ गर्छन्, बरु जति जे भयो तिमीहरू बहिनी दिदी हो, यति यताउता हो, तिम्रो घरको मान्छे हो, यो त अर्काको छोरी हो, मैले पालेला यताउता गरेला ल्याउला भनेर उ गरे भनेर यताउता भनेर आन्टीलाई कति उ गर्थे, जति जे गरे पनि उधारो सब। अस्ति भर्खर त अङ्कलले पैसा जतिखेर यिनीहरूको उ भएको थियो टिकापुर गएको थिएँ, त्यहाँपछि ल्याए पनि अङ्कलले पैसा दिनुभयो कि 3000, यहाँ उधारो कति खाएको थियो त्यो उधारो सब तिरेर एउटा पैसा नि बचेन थियो।
4000 रुपियाँ दिया।
4000 रुपियाँ।
आमा अलि अगाडि आइदिनु न हजुर, अलिकति अगाडि सर्दिनु त। बुहारीले घर छोडेर गएको चाहिँ कहिले आमा?
घर छोडी गया त लक्ष्मी पूजा कहिले हो र? कार्तिक हो, कार्तिका महिना, कार्तिक हो, कार्तिका 9 गते।
ऊ कहाँ गइन् त्यसपछि?
त्यहाँ टिकापुर गएँ, टिकापुर गएपछि छोरालाई ल्याएर काठमाडौँ गएँ। काठमाडौँ पनि अझ उस्तै पारा हान्ने
टिकापुर भने उसको माइती?
फुपूका घर टिकापुर बाबुका घर तले यहाँ झलझली भजनी
टिकापुर पनि त्यसको फुपूको पनि बुढा रहेनछन्, होटलमा काम गर्ने रहेछन् के। अनि यो गएर पनि होटलमा काम गर्ने, अनि होटलमा काम गरिसकेपछि आफ्नो आमालाई खर्च पठाउने, त्यस्तै गर्ने।
दुवै तिनजना
अस्ति अनि यताउता चाँदीको सिक्री सिक्री हालेर म सान देखाउन थिएँ, त्यही मैले होटलमा काम गरेँ यताउता मैले नराम्रो काम केही गरेको छैन, अब आँखाले देखेको छैन होइन, नराम्रो गरेँ के गरेन हामीलाई थाहा भएन। अब बानी उस्तै छ उनको। काठमाडौँ गएर पनि हाम्रो अङ्कललाई अस्ति त्यहाँ टिकापुर गएको थिएँ कि त्यो टिकापुर जाँदाखेरि अनि अङ्कलले म ल्याउन जान्छु भनेर फोन गरेँ, त्यहाँ पनि पहिला दाइ हो भनेर कुरा गरेँ, अझ फेरि गएर बोयफ्रेन्ड हो भन्यो, त्यस्तरी कुरा गर्छ क्या। अनि दाइ हो भन्यो, पछि अझ बोयफ्रेन्ड, कस्तो दाइ रहेछ त्यो। त्यो टिकापुरमा पनि त्यस्तै।
यहाँ टिकापुरबाट आए जुट्टा पनि उयो हेरेर उसले के अर्जुनले के भन्यो भने अब म जाने काठमाडौँ एक दुई महिना बस्छ यहाँ, उहाँ खोली पानीको पनि बन्दोबस्त गर्दो यहाँ, पछि तँ जाल्ली भनेर भन्यो। यति त्यसैमा भन्यो। त्यसले के भन्यो भने मलाई काठमाडौँ लिने भए लिएर नत्र म जहाँ छु वहीँ बाँध्ने भनेर भने, म जहाँ गएपछि म बाँध्ने भनेर भने।
जहाँ गएपछि उहीँ जान्छु भने।
म अब चाहिँ यो घटनाक्रमहरू धेरै चाहिँ बहसमा आइरहँदाखेरि, चर्चामा आइरहँदाखेरि चाहिँ पछिल्लो पटक चाहिँ अब भनौँ न तपाईँ बुहारीको माइती पक्षले चाहिँ अब अर्जुनलाई चाहिँ बाल विवाहको मुद्दाहरू लगाउने भन्ने खालको जुन कुराहरू आइरहेछ, यो विषयलाई चाहिँ यहाँले के लिनुहुन्छ?
अब बालविवाह मुद्दा भएपछि अब हालै भन्न हामी पनि थाहा छैन।
अब हामी के त्यसमा के रहने सर, अब हामीलाई
अब अस्ति त्यो बालविवाह मुद्दा हालेछ, यहाँ मिल्नु पऱ्यो भनिकन त हामी गयौँ। त्यहाँ गइसकेपछि न भित्र जति पनि कुरा भयो क्यार्ने सिगार्ने कि क्यार्ने भनेपछि त्यहाँ हजुरले सिँगार्नु, हजुर भन्नु छ, हजुरले सिँगार्नुहुन्छ भने म पनि सिँगारिदिन्छु, मेरो के छ, मैमाथि त केही छैन गल्ती भनिकन छोरालाई भनिसके नाइ मै चाहिएन यस्ता हुन् हातमा मै चाहिएन, सिँगार्नै चाहिएको छैन, सिँगार्नै चाहिएको छैन भनी त्यहाँभित्र पनि त्यहाँ चौकीभित्र पनि भने त्यसले।
बुहारीले चाहिँ स्वीकार्नै चाहिएन, अर्जुनले चाहिँ स्वीकार्छु भनेको थियो।
नाइ हजुर त्यहाँ हजुरले मान्छु भनेपछि के गल्त भइरहेको छ, अझ पनि म पनि मान्छु भनेको छ, मान्छु भनेको छ पहिला नै, पहिलाचोटि। पछि उनले मैकन चाहिएन चाहिएन भनेको छ, उनलाई चाहिएन भनेको छ उनले त। अब हामी के भन्नु, मुद्दा दिने उ गर्ने चाहिएन भन्ने याम ट्याम बोल्ने, सल्टो बोल्ने, उल्टो बोल्ने, हामी त सिधा मान्छे।
त्यहाँनिर छलफलमा नातिको विषयमा चाहिँ के कुरा भयो?
छलफल कसो
त्यहाँ जुन नगरपालिकामा तपाईँले छलफल गर्नुभयो नि, छलफल नातिको विषयमा चाहिँ कसले राख्ने भन्ने विषयमा के कुरा भयो?
उनले के भने उनले पैसा पठाउँछ भनेपछि पालिदिन्छु, त्यहीको त्यहीको फुच्चा पालिदिन्छु भने
म तेरो बच्चा पालिदिन्छु भने, मलाई महिना महिना पैसा दिनु पऱ्यो, त्यहीका छोरालाई म पालिदिन्छु भनेर भने।
भनी। अब
अब पैसा दिए त सर जो पनि पालिदिन्छ त, हामी आमा पाल्ने, अर्को पाल्ने, अर्को पाल्ने, पैसा दिए कोही पाल्दैन।
दुध खुवाउँछौँ, ऊ गर्दछौँ, उहीको धारिष्ट हाल्दछौँ भन्नु पनि छैन। दुध उइका 3 महिना 4 महिना पनि सुकाएले त्यसले दुध छिटो नदिकन ऊ त घर भैँसो हुन् ताइर भैँसा दुधले पालिया नाति हो त्यो।
निर्मला, अब यति धेरै कुराहरू आइरहँदाखेरि चाहिँ अब अहिले पछिल्लो समयमा धेरै चर्चाहरू बाहिर आयो, यो कुराहरू चाहिँ धेरै भित्री कुरा आन्तरिक कुराहरू पनि बाहिर आइसकेका छन् होइन।
अब के भन्छौ यतिखेर चाहिँ अन्टीले यो भिडियो पक्कै पनि हेर्नुहुन्छ, अन्टीलाई तिमी एउटा छोरी भए पनि मिल्ने साथीको नाताले चाहिँ के भन्छौ?
के भन्छ
आन्टी आन्टी भन्छ,
के अब साथी भन्छु म, आन्टी त भन्दै भन्दैन।
के भन्छौ उहाँलाई, सन्देश के छ तिम्रो?
आन्टी भन्ने अब पछि के
अहिले त अन्टीकै सानो छ भनौँ न,
अहिले त आन्टीकै
अब त
अन्टी भनौँ।
साइनो छ।
अहिलेसम्म त आन्टीकै सानो छ, अब पछि
अन्टीलाई चाहिँ अब भनौँ न मिलेर बस्नको लागि, चाहे चाहिँ आफ्नो सुर गर्नको लागि होइन, अब अङ्कललाई दुःख नदिनलाई केही तिम्रो सन्देश होला नि त?
के सम्झ त्यस्तो।
अङ्कललाई के दुःख दिने त त्यो
अङ्कललाई अब मलाई त लागिरहेको छ तिनीहरू मुद्दा हाल्छन् जस्तो लागिरहेको छ। अब त्यही टेन्सन हल्का आउँछ नि।
टेन्सन।
अङ्कल हल्का त्यसको आँसुबाट ऊबाट हल्का हुन्छ क्या, त्यो जे पायो त्यही बोलिरहेछ, बोलेकोमा हल्का त्यही टेन्सन छ अङ्कलको। खै अङ्कल त भन्छन् त्यस्तो चिन्ता किन मान्नु, हामी त्यस्तो म जाँदै जान्न यताउता जेल भनेर भन्नुहुन्छ। खै भने केटीहरू यताउता भनेर भन्छन् त्यही हो।
झेल गए पनि केही चिन्ता नमान्नु आमा भनिकन भन्नु, झेल जान्छन् छोरा मेल जेल हुन्छन्, तिमीले चिन्ता नमान्नु तिमी भनिकन भन्न लागेको छु। मेरो गलत केही छैन, झेलै लिए पनि झेलै पनि जाउँला भन्ने कुरा गर्दैछ मैसँग। गलत छैन त्यहाँ माथि। म कसरी त्यहीकन त्यो सिँगार्दैन भन्ने चाहिँ म कसरी सिँगारू त्यसले मैकन कहाँ गुन्डालाई कहाँ गुन्डालाई, त्यही पनि मैले सहेर बसेको थिएँ। त्यही पनि बाबुका लागि सिँगारुला भन्छु, नाइ भन्ने छ, म कसरी के भनिदिउँ भन्न लागेको छु।
हुन्छ, यहाँ दुवैजनालाई चाहिँ धन्यवाद छ।